हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको Yamraj.
Introducing new Honda Dio 125, loaded with smart features.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
Associate sponsor
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ए राम हो होइन, यसरी किन छैन साङ्घातिक आक्रमण गर्छौ कि आमा मलाई? किन हाने के मलाई, किन हाने? त्यत्रो छैन निर्मोही भनेर गीत गाएको मान्छे, अझै त्यति मात्रै हो र अस्ट्रेलिया पुगेर सर र गाउँ फर्केका मान्छेलाई यसरी कुट्छन्? किन कुटे?
ओ त्यही अस्ट्रेलियाबाट फर्किस भनेर कुट्या हो मैले। त्यस्तो राम्रो कमाउने ठाउँमा पुगे मान्छे दुई पैसा नकमाएर त किन फर्क्यो नेपाल?
त किन फर्किया नेपाल रे? राम राम राम, सुन्दा पनि कस्तो कान चरेर भएर आएछ नि। अब आफ्नै घरको आमाले ए बाबु घरमै बस भनेर आफ्नो सन्तानलाई भन्ने ठाउँमा घरमा आउँदाखेरि किन फर्किया नेपाल, उतै बस्नु पर्दैन भनेपछि देश बन्छ अब।
त कुरै बुझ्दैन शेर बल्छी, के भनौँ मैले? कसको बाबुआमालाई चाहिँ आफ्नो छोराछोरी आफ्नो साथमा बसुन् भन्ने चाहना हुँदैन र? देशको स्थिति यस्तो छ, उता गएछ भने यसो राम्रो केही हुन्थ्यो कि भनेर भन्न खोजे मात्रै हो बाबु।
आमा, तिम्रो खल्तीतिर रुमाल छ त ल्याउन।
किन?
तिम्रो कुराले मलाई कस्तो कटक्क खायो क्या मन, मलाई नि आशा होला त्यो पुछ्छु क्या।
ठक्क कुकुर, म कस्तो गहिरो कुरा गर्दैछु, त खेलटट्टे गर्दैछस्। ए भागेर कहाँ जान त? बक आउनुहोस् नि फेरि घरमा। के गर्नु भगवान्, यो कहिले सुध्रेन। त्यस्तो राम्रो कमाउने ठाउँमा पुगे मान्छे त्यतिकै फर्केर आयो। केही कमाइ गर्ला, उसको भविष्य राम्रो होला, सुखको दिन देख्न पाइएला भनेर कत्रो आशा थियो। कहिले सुख नदिने भयो यो मरोले मलाई। हे भगवान्, म के गरौँ?
आची, काली आमा त रोएर बसिरहनु भएको छ त, अनि के भएछ? काली आमा, बल्छी खोइ त?
मर्यो त्यो बाबु, मर्यो।
आमा, त्यस्तो राम्रो गीत गायो भनेर बधाई दिन आएको त। ल ल आमा।
मरोस् त्यो मरोस्, जहाँसुकै गएर मरोस्।
जतिखेर त्यो निर्मोही गीत भनेर मात्रै हुन्छ र आफ्नो भविष्य हेर्न पर्यो नि।
त्यो बल्छी बाबु के भएर बितेछन् त? कृष्ण दाईहरूलाई थाहा छ कि छैन होला? उज्जे,
के हो?
एउटा कुरा सुनाऊ न।
बाँस काट्न हिँड्ने मान्छे कहाँ तपाईँको कुरा सुन्ने फुर्सद छ र भने? त्यही त, फुर्सद छैन साउनी, हामी गाउँमा अहिले।
आमा, केटाहरू भर्खर बाँस काट्न हिँड्दै रहेछन्। बिचरा त्यो पुकु बल्छी भनेपछि मरिहत्तै गर्थे, के गर्दै होली?
त्यत्रो पैसा खर्च गरेर छोरीले पढ्ली भविष्य बनाउली भनेर अस्ट्रेलिया पठाए। के रे त्यो चिम्पान्जीको के भन्ने गीत रे, निर्मोही भन्ने गीतमा नाच्न भनेर फर्केर आइस होइन? त्यो चिम्पान्जीको गीतमा नाचेर के हुन्छ तँलाई? के पाइस् तैँले?
सबैले चिन्छन् नि त, भाइरल भइहालिन्छ कि भनेर।
के रे के भइन्छ रे फेरि भन भन?
भाइरल।
भाइरल हुनु पर्यो तँलाई। के भागी त? यो युट्युबमा भाइरल हुनु भने त छेडीको केही छिनको लागि हो, पढ्ने भनेको त जुग जुगसम्मको लागि हो। त्यति पनि कुरो बुझ्दिनस् त?
म आइसकेँ त, अब कति गनगन गरिरहनु भयो होला, झ्याउ लाग्ने।
के रे मैले गनगन गरेँ अरे? तेरो बाउसँग बोल्ने तरिका यही हो? अझ पिलपिल गर्छस्? सुन यहाँ, त्यो चिम्पान्जीलाई फेरि भेटेको थाहा पाएँ भने तेरा ढाड खुस्काइदिन्छु। चोरेर ल्याएको पैसा हो।
ला, नभन्दै रोएरै बसिरहेको रहेछ नि पुकु त। पुकु नरो नरो, अब जे हुनु भइहाल्यो। हेर यस्तै हो, नरो लेखेको चिजहरू भइहाल्छ के अरे। अनि तिम्रो बाबा खै त?
भित्रै खुसी भएर बस्नुभयो होला नि।
बल्छी मरेपछि छोरीले छुटकारा पाउँछ भनेर खुसी भए त होला नि यो कृष्ण दाई। ल ल, अब पिर नगर, अब जे हुनु भइहाल्यो। एकछिनमा बल्छीको घर आऊ अनि उतै भेटौँला है।
बोजूसँग त अब सम्झनामा मात्र भेट हुने होला साउनी।
त्यो पनि हो। ल म अहिले जान्छु है, भरे उतै भेटौँला।
किन आमा बाबाले भनेर हुन्छ र? दाल भात छुरे भेट्यो भने जे भने म त भेट्ने हो।
बल्छी बाबुले गीत चाहिँ साह्रै मिठो बनायो हुन् के। युट्युबमा हेर्दा पनि एक खालको नाचौँ नाचौँ लाग्छ भन्छु के रे म।
अब उही युट्युबमै हेरेर त चित्त बुझाउनु पर्ने भयो नि बल्छी बाबुलाई। त्यही गीत जस्तै निर्मोही भएर गइहाल्यो।
अच्छा, के भन्छन् यी नानी फेरि?
लौ हजुरहरूलाई थाहा छैन, बल्छी बाबु बित्यो नि त आज।
बित्यो? राम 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 राम, ए भगवान, के सुन्न पर्यो यस्तो? यो के भनेक्यौ के तिमीले?
हो भने ठुल्बा, अघि म बल्छी कहाँ गएको थिएँ, आमा रोइरहनु भएको रहेछ। अनि के भयो आमा, बल्छी खोइ त भनेर भनेको, मऱ्यो भन्नुभयो। म त छक्क परेँ, हो कि होइन भनेर यसो परतिर जाँदै थिएँ, फेरि उजेर माने पो देखेँ। अनि तिमीहरू कहाँ गए भने त बाँस काट्न गए भन्दै थियो। अनि कुरो के रहेछ यसो बुझ्नु पर्यो भनेर कृष्ण दाईकोमा आएको त पुक्कु त झन् घात गरेर रोइरहेको रहेछ।
होइन बा, यी साउने के सुनाउँदैछिन् भन्छु कि म।
है सुन्न नपर्यो हुन्थ्यो नि।
अब मैले त जे देखेँ त्यही भने नि।
अनि लास्ट चाहिँ
अब खै काली आमा बाहिर रोएर बसिरहनु भएको थियो, लास त भित्रै थियो होला नि।
ओहो, यसरी लास भित्र त राख्नु हुँदैन थियो के रे? अब त्यो काली दिदीले मात्र एक्लै सकिँदैन होला। लासलाई त ल्याएर तुलसीको मुठामा राख्नु पर्यो नि त। हेर त, त्यो काली दिदीको एउटा सहारा पनि यसरी मर्यो भनेपछि अब के यहाँ राएर नअर्ने हो? जाम बाबु, गामलेलाई नि खबर गरौँ। ल हिँडो हिँडो।
ओइ ओइ हल्का रमाइलो,
Times Square, Baluwatar, Kathmandu.
ओइ ओइ हल्का रमाइलो।
गाममा यत्रो घटना घटिछ, ऊ कृष्णजी किन्न आएका हुन् त नि।
मेरा बा ल्याङ्ग्रे भाउ, मैले जानियो छु मैले बुझ्यो छु भनेर ठुलो मान्छे पल्टिएर नआएका होलान् के? यी काली बुढी चाहिँ कहाँ गएछन्?
बिचरा शोकमा हुनुहुन्छ के रे आमा, भित्र बसेर रुँदै होलिन् के रे। पहिला यो घारो बनाउने काम सकौँ, त्यसपछि बोलाउँला भन्छु के रे म।
हेर त अस्तिसम्म केही नभएको मान्छे एक्कासी यसरी कस्तो भयो, सम्झेर नै दिक्क लाग्छ के अरे मलाई। दैवको लीला होला नि। अब हुन त मान्छेको जाने ठाउँ एउटै हो के अरे, कसले के कर्म अरिछ कसले के कर्म अरिछ।
मेरा बा के हो यो?
बाबु
म त माथि जान एक्लै भएर हजुरहरूलाई पनि लिन आएको। जाउँ जाउँ
ए भगवान, ए राम, ए राम,
जाउँ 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 जाउँ। होइन किन च्याचा र चुचु गरेर चिच्याउनु हुन्छ भने फेरि हात हात ऊ।
ए त मान्छे टाका फेरि मुन्टिस,
ए ए ए बुढी माउ, ए बुढी माउ, बुढी माउ,
फेरि मुन्टिस, किन आएको त म त?
क्षमा प्रार्थी छु, शान्त शान्त, प्रेसर बढाउनु हुँदैन।
होइन के हो यो? चिया पहेँलो कपडा नि छ, सेतो कपडा बाँस काट्दा के हो बाबु यो?
किन नि अब केही नै होइन नि, हुन त केही नै होइन क्या। अब बल्छी बाबुले गीत गाएर छन् के अरे, त्यही भएर बधाई दिउँ भनेर आएका हामी है, बधाई दिन आएका।
होइन त्यो बधाई दिनलाई पनि यस्तो चाहिँ नि यो बाँस सास अनि पुरै ऊ सेतो कपडा पहेँलो कपडा चाहिन्छ र भने।
होइन के हो क्या यो ल्याङ्ग्रे बाबु? मलाई दुधको दुध पानीको पानी छर्लङ्ग भन्नुहोस् त।
अब यो खासै कुरा त के हो भने नि काली दिदी,
बल्छी बाबु बित्यो नि त आज। अघि म बल्छी कहाँ गएको थिएँ, आमा रोइरहनु भएको रहेछ। अनि के भयो आमा बल्छी खोइ त भनेर भनेको, मऱ्यो भन्नुभयो। म त छक्क परेँ, हो कि होइन भनेर यसो परतिर जाँदै थिएँ, फेरि उजेर माने पो देखेँ। अनि तिमीहरू कहाँ गए भने त बाँस काट्न गए भन्दै थियो। अनि कुरो के रहेछ यसो बुझ्नु पर्यो भनेर कृष्ण दाईकोमा आएको त पुक्कु त झन् घात गरेर रोइरहेको रहेछ।
होइन बा, यी साउने के सुनाउँदैछिन् भन्छु कि म।
है सुन्न नपर्यो हुन्थ्यो नि।
अब मैले त जे देखेँ त्यही भने नि।
ए तेरिका, यो मोरो अस्ट्रेलिया पुगेर कमाउन धमाउन त्यसै फर्केर आयो भनेर मऱ्यो भन्दै मैले रिसाले। अब यिनीहरूले चाहिँ भक्कु नभएको हल्ला फिजाइछन्। तेरिका।
हो, त्यही भएर बोल्नुभन्दा अगाडि सोचेर विचार गरेर मात्रै बोल्नुपर्छ। अब मैले जानै छु मैले बुझै छु भन्दैमा फ्याट्ट जे मन लाग्यो त्यही बोल्दै हिँड्नुहुन्छ। यो घटनाले के कुरा सिकिस्? बोल्नुभन्दा अगाडि धेरै कुराहरू बुझ्न पर्छ, त्यही भएर मात्रै बोल्न पर्छ।
ए हुन्छ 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 अध्यक्षजी, म आइहालेँ। हस् हस्, तपाईँहरू बस्दै गर्नुहोस्, म आइहालेँ। ओए, अझै झोक्राएर बसेकी छस्? यहाँ घरमा कति काम छ, भित्र बसेर काम गर्ने कि यहाँ झोक्राएर बस्ने? मलाई गाउँपालिकाबाट अध्यक्षले फोन गर्नुभएको थियो कि मिटिङ छ अरे, म पुगेर आउँछु, घर हेरेर बस भने।
घर हेरेर बस, कति न कसैले घरै बोकेर लानुहोस्।
बल्छुले फोन सोन के गर्दैन, कहाँ हो कि बल्छु?
अनि बल्छी अस्ट्रेलिया कस्तो रहेछ त? अनि त्यहाँ गएर के के सिकिस् तैँले?
अस्ट्रेलिया त कस्तो कस्तो नि, चमक झमक सरर चिल्ला बाटाहरू है, अत्यन्तै राम्रो बाटोहरू होइन। अब के गर्नु, हिँड्दाखेरि जुत्तामा चाहिँ फोहोर सुद्धा नलाग्ने, यहाँ त बाटैभरि धुलो भन्नै परेन, धुलो गाडी हिँड्दाखेरि पुरै धुलो उडाएर जान्छ, यस्तो छ। ल हेर त बाटोमा हेर्दा तेरि फोहोरलाई। यो भनेको चाहिँ एउटा के हो भन्दाखेरि संस्कार हुनुपर्छ कि। बाहिर चाहिँ नि सबै यस्ता चाहिँ नि चिजहरू ट्याक्क लाएर बाटो बाटोमा डस्टबिन होइन, ठ्याक्क मान्छेले केही खाइसकेपछि ट्याक्क चाहिँ डस्टबिनमा हाल्ने फोहोर। त्यही भएर नि केटा मैले आफ्नै खर्चमा गाउँभरिले हेलिकप्टर उड्दाखेरि सर्र उडेको देखिन्छ उता। अब यहाँ चाहिँ यो कुहिरी मण्डल चाहिँ केही देखिन्न, यस्तो छ। त्यही भएर केटा मैले चाहिँ यो गाउँको चाहिँ सरसफाइको लागि आफ्नै खर्चमा चाहिँ नि बाटोघाटो यसो चोकतिर चाहिँ नि डस्टबिन राखिदिनु लागिरहेको छु।
डस्टबिन के हो यो डस्टबिन भने?
छी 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 छी, तिमीहरू त गोबरै भयो है, गोबरै भयो। डस्टबिन भने थाहा छैन है, डस्टबिन भनेको फोहोर हाल्ने भाँडो।
अब डस्टबिन भनेपछि फोहोर हाल्ने भाँडो भने भइहाल्थ्यो नि, गोबरै चाहिँ नभने भयो भने क्या बल्छी।
यस्ताहरू हुन त तिमीहरूको मेरो लेभलै मिल्दैन। तिमीहरू कहाँ कुवाको भ्यागु त, म कहाँ समुद्रमा गएर पौडी खेलिसकेँ। केटाहरू गाउँमा बस्यो हल्लियो त्यत्तिकै।
ओए कस्तो पाक्या, खाउ न है, लटरम्मै छ त।
खाम खाम अँ यार आहा
कस्तो लटरम है, रसिलो मिठो छ त।
हेलो केटा हो, साँच्ची यो के को बोट हो?
ए आमा हो, 2 हप्ता अस्ट्रेलिया बसेर आएको थियो, सबै कुरा बिर्सिस् तैँले?
बिर्सेकै भनौँ न, मैले त ठ्याक्कै बिर्सेँ, अब सम्झनामै छैन यो के हो के हो। यो पुरा फलहरू चाहिँ पनि छ यस्तो डल्लो डल्लो होइन। केटा हो, यसरी ऐसेलुको झ्याङमै आएर आफ्नै हातले झ्यामका झ्याम ऐसेलु टिप्दै खाँदा त है कति मिठो मिठो क्या। म छक्कै पर्छु ल।
हेर काँडाको बोट भयो नि फल चाहिँ साह्रै मिठो है।
होइन मलाई फेरि यो ऐसेलुको काँडा एकदम रिस उठ्छ क्या, पप्प कप पार्छ नि त। फल मात्रै मिठो तर काँडा चाहिँ खतरा ऐसेलुको।
त्यतिर सहनु परिगयो नि, अब खाना नि खोज्ने, घोच्यो पनि भन्ने, अनि कहाँ त्यस्तो भन्नु पाइन्छ।
त्यो त पाइएन, त्यो त पाइएन। ऐसेलु भन्ने एउटा गीत छ नि,
छ।
बल्छी एउटा कुरा नि, त अस्ट्रेलियाबाट फर्केर आएपछि सबै कुरा बिर्सिने भइछस्, साह्रै चित्त दुख्यो यार।
त्यही त भने अब के गर्नु, चिनिन्न नि त होइन। अब साँच्ची यो टुप्पा टुप्पामा चाहिँ नि यो पहेँलो पहेँलो छ, यो के फुल फुले हो?
फुल फुले आएन बाबु, फुल फुले आएन। यो टुप्पो टुप्पो छ नि, यो पहेँलो पहेँलो भएर कुहिया कुहिएको बाबु,
हजुर कुहिएको है, सायद पानी नभएर कुहिए होला होइन। बोट बिरुवा यो सुरिलो रुख छ नि, यो चुचो चुचो पात भएको, यो साँच्ची के को रुख रे?
ए है, आएन आएन, दिमागमा आएन।
दिमागमै आएन क्या, चिन्दै चिनेन।
चिलाउने बाबु, चिलाउने, यो चिलाउने हो।
चिलाउने है, ओहो यो चिलाउने भन्नु छ, जिउभरि चिलायो मलाई फेरि।
ए जिउमा चिलायो?
चिलायो एकदम।
अरू कहाँ कहाँ चिलायो बाबु? त पिर्न लिन म कनाइदिइहाल्छु नि। ल भन्। कनाइ कनाइ ल यस्तो फर्किए त, यस्तो फर्किए है, कनाइदिन्छु।
जताततै
अलि स्टेप हेर्ने, स्टेप स्टेप।
हिजोसम्म गाउँमा हिँड्नु अस्ट्रेलिया चाहिँ पुगेको थियो, सबै कुरा बिर्सिस् तेरा।
ए मलाई याद भयो, ए मलाई याद भयो, नकुटा केटा, नकुटा नकुटा।
तेरा 2 हप्तामा सबै कुरा
भयो, याद भयो,
याद भयो। त्यो छ नि त्यो हामीले बच्चा बेला खाने, उफ यतातिर फल्ने त्यो ऐसेलु हो कि
ऐसेलु हो त्यो।
अनि यो के, यो चाहिँ के नि यो?
अनि यो छ नि यो सल्लो हो केटा, मलाई सबै थाहा भयो सल्लो।
बल्ल त आफ्नो औकातमा आइस होइन। हामीलाई गाउँमा बस्यो भने हेप्ने, हामीलाई केही पनि आउँदैन भने हेप्ने, फेरि पनि हेपिस् भने तेरो हनर बङ्गारसँग झारिदिन्छु। ल जाउँ हिँड्नु
जाउँ, चिन्ने घर अबदेखि ठुलो पल्टिन्छ।
तिमीहरूले ल्याएको बाँस हो, मलाई थाहा छ।
हो
बाँस त चिनिस् नि।
राम्रै मुखले भने पनि भइहाल्थ्यो नि।
मिठोसँग कुट्यो है केटाहरूले। सल्लो ऐसलु।
भनेपछि गाउँमा एउटा क्रिकेट प्रतियोगिता राख्ने सोच राख्नुभयो भने त अध्यक्षज्यू?
हजुर कृष्णजी, नेपालमा क्रिकेटको राम्रो सम्भावना भएकोले हाम्रो पालिकाको तर्फबाट पनि क्रिकेटमा अलिअलि लगानी गर्नु पर्यो।
यो त असाध्यै राम्रो कुरा हो नि अध्यक्षज्यू। यस्तो क्रिकेट प्रतियोगिता या गेमहरूले त हाम्रो देशको सान बढाउँछ नि।
त्यही त भने अब अहिले सबै डाँडो पनि आफ्नो हातमा हुँदा नि केही गर्न सकेन भने त 84को चुनावमा त हाम्रो त पत्ता साफै भइहाल्छ। त्यही भएर गाउँले देख्ने गरेर केही न केही त गर्नै पर्छ नि। अब यति गरेर गाउँलेको आँखामा छारो हाल्न सक्यो भने त अब आउने 84को चुनावमा त हाम्रो जित निश्चित भइहाल्छ।
सही कुरा गर्नुभयो अध्यक्षज्यू। गर्ने नै यही बेला त हो नि, आफ्नो हात भएको बेलामा। भोलि सत्ताबाट बाहिर जाने बित्तिकै त के गर्नु? हेर हेर, हिस्सा बुढी खिस्सा त। बरु हेर्नु अध्यक्षज्यू, यसो गाउँघरतिर कुरा पनि बुझौँ अनि फेसबुकमा चाहिँ मेयर कप क्रिकेट हुँदैछ भनेर हल्ला पनि गरौँ। यति गरेपछि त तपाईँले सोचे जस्तै हुन्छ। जाउँ।
ल जाने भए जाउँ न त जाउँ।
ल हो, ल भयो, ल ल ल ल ल।
यो समाधा आमा
तिमीहरू अस्ट्रेलियाबाट फर्केर आएको मलाई पटक्कै मन परेको थिएन। यसको त टाउकै फुटाइदिनु जस्तो लागेको थियो मलाई। जे होस् तिमीहरूले उहाँ देखेर आएका होला हौ। यसले चाहिँ यो ठाउँ ठाउँमा यो डोको थुन्चे राखेर जुन फोहोर जताततै फ्याँक्नुहुन्न भनेर सरसफाइको कार्यक्रममा लागेको छ नि, मलाई एकदम खुसी लागेको छ बाबु।
अब विदेशमा देख्या सिक्या कुरा नि अब यहाँ आएर प्रयोग गर्न सकेन भने त के काम लागेर है?
सही,
मेरो दिमागमा मैले मानिके ल जाउँ। जे होस्।
गाउँ टोल त सफा हुनु पर्यो नि।
फोहोर मलाई अध्यक्षज्यू, फोहोर मलाई भनेर यहाँ डोको पो छ त। के हाम्रो गाउँपालिकाले गरे हो र?
खोइ हामीले त होइन, कसले गरेछ त?
जाउँ। ठेक्का पट्टाको काम चाहिँ नि हामीले आफ्नै मान्छेलाई दिनुपर्छ है। ल यहाँ पनि राखेको छ। के हो अध्यक्षज्यू?
खै के हो के हो त नि। अब चाहिँ हामीले सिरियसली सोच्नै पर्छ होला कृष्णजी, यो कसको काम हो, यो के हो यो?
अब चाहिँ याद गर्नुपर्छ है अध्यक्षज्यू।
हो यो कुरो त सिरियसली सोच्नै पर्ने भयो किन त। यहाँ पनि छ त फेरि, के हो यो?
के हो अध्यक्षज्यू, यो चाहिँ भन्नुपर्दा अब चाहिँ मलाई के विश्वास भयो भने यो हाम्रो पार्टीलाई फ्लप अथवा पार्टीलाई भन्दा पनि तपाईँलाई चाहिँ फ्लप पार्नलाई यो सबै यो विपक्षी पार्टीले षड्यन्त्र गर्दैछन्। यो चाहिँ तुरुन्तै पत्ता लगाएर यो विपक्षी पार्टीको यो षड्यन्त्रलाई चाहिँ फेल गर्नुपर्छ है।
है यो होइन, यो विपक्षी पार्टीले यसो साँच्चै गरायो भने त म त बर्बाद भइहाल्छु नि। अब यसको लागि चाहिँ नसोची भएन, जाउँ गाउँतिर जाउँ।
यो हेर्नु न, यहाँ गाउँमा अहिले जुन ठाउँमा आयो सबै यो डस्टबिन राखेर जनताको मन जित्ने काम गरिरहेछन् यिनीहरूले के।
त्यही त नि।
अब ल
ल ल यहाँ पनि छ। ओ भएन, यो तालले भएन, जाउँ।
यो हल्का रूपमा लिनु हुँदैन है, हल्का रूपमा लिनु हुँदैन यो कुरालाई है।
हजुर जाउँ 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 गाउँतिर जाउँ, त्यहाँ गएर अब सबै सरसल्लाह गर्नु।
बल्छी अस्ट्रेलिया गएर आइसकेपछि त आफ्नो गाउँ आफै बनाउनु पर्छ भने जस्तै गरेर यो गाउँको ठाउँ ठाउँमा थुन्से राखेर फोहोर सङ्कलन गरेर गाउँलाई सफा गरेकोमा हामी औधी खुसी भएछौँ। हो यो हो नि त विदेश गएर युवाले सिकेर आएर गर्ने भनेको। म त मनैदेखि औधी खुसी भएँ। ले त बाबु, मैले सम्मान गर्ने भएँ बाबु, स्याबास।
अब खासमा कुरो के भन्यो नि ठुल्बा, अस्ट्रेलिया गएर आएपछि त्यहाँ चाहिँ देखेका कुराहरू चाहिँ गाउँमा लागू गरौँ, सरसफाइ गरौँ होइन, फोहोर मैला चाहिँ कुहिने नकुहिने छुट्टै राखौँ, गाउँ सफा गरौँ भन्ने आएकै दिमागमा देखेका कुरालाई चाहिँ हामीले चाहिँ लागू गरेका यति नै हो।
अब फेरि पनि त्यो 84को चुनावमा मलाई भोट दिनुहोस्, मलाई जिताउनुहोस् भन्दै इच्च दाँत देखाउन आउला नि ती गाउँपालिकाको अध्यक्ष।
त्यतिखेर म त एक खालको दबाएर दिन्छु भन्छु के अरे बा।
एक खालको होइन बाबु, त्यहाँ त दुई तिन खालकै दिए हुन्छ।
हिजो हामीले भोट हालिहाली जनताको लागि केही गर्छु भनेर जिताएर पठाएको होइन हामीले तिनलाई। खोइ के गरे त तिनले हाम्रो लागि, जनताको लागि के गरे भन्छु के अरे म बा।
उही आफ्नो पार्टीको लागि मात्रै अरे नि।
हुन त मैले जानेको छु, मैले बुझेको छु भन्दैमा फ्याट्ट बोलिहाल्ने काम राम्रो होइन। तर यो काम व्यक्तिले भन्दा पनि गाउँपालिकाले गर्नुपर्ने काम हो के। तर के गर्ने, गर्दैन। अध्यक्ष नै झुर परेपछि कसको के लाउँछ र? आफ्नो पार्टीको भन्दा छिसिक्क दायाँ बायाँ कसैको काम गर्दैन। ल।
कृष्णजी सुन्नुभयो होइन, त्यो बाटोभरि डस्टबिन राखेको त त्यो बल्छीले पो रहेछ त। कृष्णजी, यो बल्छीले त ठाउँ ठाउँमा डस्टबिन राखेर मेरो राजनीति त सिद्ध्याउने भयो त। के गर्ने हो?
तपाईँ चिन्ता नगर्नुहोस् न अध्यक्षज्यू, त्यसलाई म ठिक गर्छु, म मिलाउँछु म सबै।
हजुर, हजुरले कसरी मिलाउनुहुन्छ भन्नुहोस् त कृष्णजी?
त्यसको तरिका मसँग छ अध्यक्षज्यू।
हुन्छ हुन्छ, तपाईँ जे गर्नुहुन्छ त्यो तपाईँको कुरा हो।
खास के काम हो र?
ह्यात्तेरिका, जे भए पनि त खुरुक्क आइज न भने। ल, विशेष नभए यति राति फोन गरेर तँलाई बोलाउँथेँ क्या त म।
हस् हस् हस्, म आइहालेँ, तँ आएँ। ल
आइहाल है। ल,
कहाँ आइहाल्ने भन्छ फेरि यति बेला?
उता किन दाइले एकछिन आइज भनेको छ कि, त्यही भएर जानला।
किन जाने यति राति?
हे तेरिका, अब कहिले यसरी नबोलाउने मान्छेले आइज नि त भने के होला नि त, विशेष छ भने के। ल तिमी सुते गर यहाँ बुढीमा सुत,
ए नभए पनि हुन्थ्यो। कस्तो मान्छे होला यस्तो राति पनि हिँड्नु पर्ने होला।
चिन्ता नगर्नु न, मैले फोन गरेको छु, आउँदै होला।
आउँदै होला होइन, आइसकेँ।
ल,
ए हाम्रो अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, मैले त जुत्तै लाएर आएँ, अब के गर्ने।
बाबु ठिक छ ठिक छ।
नमस्कार।
यो केटो त छिटो पो छ त। के त केटा, चिया खान्छस्?
होइन अलि भर्खर अलिकति ढेँडो चेपेर आएको नखाउँ होला, के थियो होला, के को लागि होला यति रातिमा चाहिँ निम्तो गर्नुभयो,
होइन, एउटा सल्लाह गर्न बोलाएको हो तँलाई।
के सल्लाह?
के भने नि, तैँले अहिले यो जुन बाटो घाटोमा डोकाको त्यो डस्टबिन बनाएर फोहोर जति मलाई भनेर जुन ठाउँ ठाउँमा चाहिँ त्यो राखिरहेछस् नि,
हजुर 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 हजुर।
सुन, त्यो काम चाहिँ पालिका अध्यक्षले गर्न लगाएर मैले गरेको हो भनेर भनेर भोलि स्ट्याटस लेखेर गाउँभरि हल्ला गर्दैन भने।
होइन यो के कुरा गर्नुभयो हजुरहरूले? मैले खुद आफ्नो पैसा खर्च गरेर गाउँ चाहिँ नै सफा हुनुपर्छ, गाउँमा चाहिँ फोहोर मैले जहाँ पाएँ त्यहीँ फाल्नु हुँदैन भनेर हालेको चिज, अब म चाहिँ अध्यक्षज्यूले लाएर गरेँ भनेर कसरी भन्ने? यस्तो चाहिँ हुँदैन है,
सुन्न सुन भने त्यही कुरो सल्लाह गर्न बोलाएको त हो नि यहाँ अहिले।
सल्लाह ओल्लाह हुँदैन, त्यस्तो चाहिँ हुँदैन। मैले खुद गरेको काम कसरी चाहिँ पालिका अध्यक्षज्यूले ला भने म त्यस्तो भनिदिनु भने
बल्छी बाबु, तपाईँले त्यसरी डस्टबिन राखिदिनाले अब आउने 84को चुनावमा मलाई अप्ठ्यारो पर्ने भयो के, कुरो बुझ्नु न।
अब अप्ठ्यारो सप्ठ्यारोको कुरै भएन नि। मैले राखेको चिज म कसरी चाहिँ नि तपाईँले राखेँ भन्न सक्छु? त्यो त हुँदैन।
तेरिका कृष्णजी, ल न सम्झाउनुहोस्।
अब अध्यक्षज्यूले भने जस्तो तैँले यति सहयोग गरे भए हाम्रो पार्टीलाई पनि सहयोगै हुन्थ्यो। फेरि तैँले यति गरे बापत चाहिँ अब मेरी छोरीलाई पनि तैँले माया गर्थिस्, मेरी छोरीले पनि तँलाई माया गरेको हुनाले यसो बिहा गरिदिउँला भन्ने सोचेको थिएँ। अब मानिनस् भने ठिकै छ नि, अब तेरो भाग्यमा पुक्कु रहन्छ भन्ने सोच होला नि। अब तेरो त्यो त धेरै खुसी हो नि। अब
पुकुसँग बिहे पक्का हो, पक्का हो,
ल, मैले अहिलेसम्म झुट कुरा बोलेको कहिले सुनेको छस्?
त्यो त छैन।
अनि सुन केटा, यो अहिले हामीले गरेको कुरा नि म पुक्कुलाई पनि सरप्राइज दिन्छु, त्यसलाई पनि नभन्ने। यो कुरो आफ्नै मनमा राख, यो मेरो हृदयदेखि भनेको कुरा हो।
हुन्छ हुन्छ हुन्छ,
अनि डस्टबिनको कुरा नि बाबु।
मैले बुझेँ। अब डस्टबिनको कुरो, त्यो डस्टबिन चाहिँ मैले गरेको होइन, हाम्रो गाउँपालिका अध्यक्षज्यूले मलाई चाहिँ गर्न लगाएको, उहाँको दिमाग चलेको, कति राम्रो काम गरेको, आमामामा उहाँलाई अर्को मान्छेले जिताउनु पर्छ भनेर मैले गाउँभरि हल्ला फिजाउनु भयो। ल ल है ल,
ल,
ल धेरै धेरै धन्यवाद बल्छी बाबु।
हस् हजुर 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 भने त अब अर्कोपल्ट जित्ने हो नि त, गाउँ चलाउने तपाईँले त, त्यो डस्टबिन मैले हो त, तपाईँले राख भनेर मैले राखेँ हो नि त।
त्यही त नि। अनि अनि
पुगिसक्यो प्याक प्याक।
यो काम हुने बित्तिकै
ल ल, यो चाहिँ मक्सिरमै है।
हुन्छ, मङ्सिरमै हुन्छ, किन नाइ भन्थेँ र म।
होइन बा, हाम्रो गाउँमा त मेयर कप क्रिकेट प्रतियोगिता हुन लागेको रहेछ भन्छु के अरे म।
है। ए हो र,
ए फेसबुकमा त्यस्तै न्युज आइरहेछ के अरे।
त्यो त राम्रो कुरा हो के रे नि। ओइ केटा, हजुर, भोलि एकपल्ट पालिकाको मेयरलाई चाहिँ भेट्न पर्यो।
होइन के कुरा गर्नु पर्यो फेरि?
के कुरा हुन्थ्यो यो केटो पनि, हेर त त्यो बल्छी एक्लैले हाम्रो गाममा चाहिँ फोहोर मलाई भन्ने डोको राखेर सबै फोहोर सङ्कलन गरेको। अब गाममा त्यो प्रतियोगिता, क्रिकेट प्रतियोगिता हुने भएपछि त्यो प्रतियोगितामा हाम्रो बाबुलाई चाहिँ सम्मान गर्नु पर्यो भनेर कुरो ठोक्नु पर्यो।
यो त एक खालको साह्रै राम्रो कुरा गर्नुभयो के अरे बा।
ओइ फोन लातो, म कुरा भयो। हेलो, पालिका अध्यक्षज्यू बोल्नुभएको? म ल्याङ्ग्रे हो, ल्याङ्ग्रे। तपाईँसित भेट्नु छ, भोलि बिहान आउँछौँ हामी, बाउ छोरै आउने हो। भनेपछि हामी कृष्णजीकैमै आउँछौँ।
होइन ए कृष्णजी, हिजो बेलुका ल्याङ्ग्रा बाउछरहरूलाई नि हामी आउँछौँ भनेर फोन गरेको थिएँ। ए धन्यवाद है। खै अहिलेसम्म आइपुगेन नि त।
हामी आयौँ अध्यक्षज्यू, नमस्कार छ है।
ओहो नमस्ते हजुर, हजुरहरूलाई कुरिरहेको। हजुर भन्नु भन्नु।
ए छोरी, चा त हामी पनि खाम के रे?
ए नानी, ठुलोबाहरूलाई पनि चिया ल्याइदिए त।
ए हस् बाबा।
खाम त नि, खाम है केटा। अनि अध्यक्षज्यू, मैले हिजो बेलुका किन फोन गरेको भने नि, हाम्रो एउटा प्रस्ताव छ क्या।
हजुर। ए भन्नुहोस् न, के प्रस्ताव हो त्यो?
अब हाम्रो त्यो बल्छी बाबु छैन अध्यक्षज्यू, हो त्यो केटाले त गाउँमा भएका फोहोर जति जम्मै थुन्सेमा हाल्नुपर्छ, फोहोर अन्ततिर अर्न पाइन्न भनेर राम्रो कुरा उठाएर जम्मै काम गरिरहेछ त्यसले है।
हजुर हजुर।
अब मैले चाहिँ के भन्छु भने त्यो तपाईँहरूले त्यो गर्न लागेको क्रिकेट छ नि, हो त्यसमा त्यो केटालाई सम्मान गरिदिनु पर्यो।
हे तेरी ल्याङ्ग्रेलाई यो कुरो थाहै रहन्छ। ओ त्यो ठाउँ ठाउँमा डस्टबिन राख्ने उसको सोच कहाँ हो र भने, ऊ हाम्रो गाउँपालिकाको अध्यक्षज्यू र उहाँको दलको उहाँको प्रोग्राममै छ त्यो डस्टबिन ठाउँ ठाउँ राख्ने भनेर। उहाँले उसलाई बल्छीलाई राख्न लागेको पो त, उसले कहाँ राख्ने हो र?
अनि
ए हो र?
अनि त
ए भनेपछि पार्टीले पो अरेको हो, हाम्रो बल्छी बाबुले अरेका होइनन्।
अनि
होइन नि ठुल्बा, मैले कहाँबाट गर्नु, मेरो दिमागले भ्याउँदैन। हाम्रो गाउँपालिकाको अध्यक्षले ल बल्छी बाउ यसरी चाहिँ बाटो बाटोमा चाहिँ डस्टबिन राख्नु पर्यो, गाउँ टोल सबै सफा गर्नु पर्यो भनेर बजेट छुट्याइदिनु भएको, त्यही अनुसारको उहाँको पार्टीको निर्णय अनुसार मैले काम गरेको।
ए कुरो त यस्तो पो रहेछ भन्छु के अरे बा। हामी त गाउँपालिकाले केही गरेन केही गरेन, बरु एउटा यो बल्छी केटोले त्यति राम्रो काम गर्यो भनेर चाहिँ त्यो पालिकाको कार्यक्रममा उसलाई सम्मान गराइदिनु पर्यो के अरे भनेर भन्न आएको हुँ के अरे। कुरो त यस्तो पो रहेछ त।
मैले कहाँबाट सक्नु त्यत्रो काम गर्नु उहाँहरूले।
हेर्नुहोस् गाउँपालिका अध्यक्षज्यू, यस्तै राम्रो काम गर्दै जानुहोस्, जनताको मन जित्दै जानुहोस्, 84मा तपाईँलाई भोट पक्का भन्छु के अरे म।
एक छापे एक छापे।
अब तपाईँहरूले सबै कुरो बुझिहाल्नुभयो। अब तपाईँहरू क्रिकेटको तयारीतिर लाग्नुहोस्।
मेरा बा, मैले जानिआउँछु मैले बुझिआउँछु भनेर कहाँ भयो त नि? खेल हो, खेलको तयारी त राम्रो गर्न पर्यो नि गाँठे। फाल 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 खानाको छिटो फाल।
ल, game is start, bowling by Balchhi and batting by Jhule.
मेरा बा होइन, खाना कहाँ हानेको, सिधै यहाँ तल हान्न तल।
झुक्केर हो, झुकेर झुले बा, झुक्केर।
तेरो हात सिधा बनाएर हान।
आमामा, ओइ कति माथि गयो बल यो।
मेरा बा रेफ्री यो त धाँधली भयो, धाँधली भयो, हुन्न यो त।
जसरी समाते नि समात्ने हो, खोइ त भुइँमा झरेको छैन। हामीले समात्ने काम के कसरी नोबल भइछ।
जसरी पनि समात्ने त भने केटाले ठिक गरे।
नमस्कार।
ए नमस्कार हजुर।
हामीले खोजेको गाउँपालिका अध्यक्ष हजुर जस्तै हो।
ओ धन्यवाद हजुर, धन्यवाद धन्यवाद।
खेलकुद विकासको लागि यत्रो क्रिकेटको आयोजना गर्नुभयो, यो कुरो त एकदम राम्रो हो नि। बाटोभरि फोहोर मैला उठाउनको लागि डोको थुन्चे राख्नुभयो, यसको लागि त मेरो मन एकदम आनन्द भइरहेछ।
राखेँ, अब त्यति त गर्नै पर्यो नि।
यो ठाउँ ठाउँमा डस्टबिन राखेको कुरामा चाहिँ म अत्यन्तै खुसी छु। आजसम्म यसरी फोहोर मैला उठाउनुपर्छ भनेर कसैले सोचेको थिएन। यस्तो सोच्ने पहिलो व्यक्ति हजुर मात्रै हो। त्यही भएर हजुरलाई कार्यक्रममा खाता लाएर सम्मान गर्न आएको हजुर।
ए हजुर। आया माऱ्यो माऱ्यो।
ए डाका कहाँ उता बलिङ गरेर छोडेर यता अध्यक्षज्यूको टाउकोमा बलिङ गर्दैछस्? यहाँ ढल्नु भयो।
खासमा चाहिँ नि अध्यक्षज्यूलाई अहिले मात्रै होइन किन दाइ, 84को चुनावमा पनि यसरी नै ढाल्नुपर्छ भनेर यतै हानिदिएको मैले। ल
के भन्छ यो?
मैले जे भन्दैछु ठिक भन्दैछु। र दाजु हजुरले जुन कुरा चाहिँ नि खुसी लाएर राम्रो लाएर चाहिँ नि खाता उठाउनु लाउनु भएको छ नि हाम्रो चाहिँ नि अध्यक्षज्यूलाई, त्यो बाटो बाटोमा डस्टबिन राख्ने कुरा छ नि, डोको ठुङ्से फोहोर हाल्न, त्यो उहाँहरूले होइन नि, मैले गरेको।
मैले गरेको अरे, अब के भन्छ यो केटो फेरि?
हो ठुल्बा,
अनि बिहान त चाहिँ पालिका अध्यक्षजीले राख्न लाएर मैले राखेको भनेर भनेको होइन तैँले?
त्यो बिहान मैले किन भने भन्ने कुरा नि त्यहाँ चाहिँ कथा अर्कै छ के।
कृष्णजी, बल्छीले मान्ला त यो कुरो?
100% मान्छ। मलाई थाहा छ नि, त्यसले मेरी छोरी पुक्कुलाई माया गर्छ, त्यही पुक्कुसँग तेरो बिहा गरिदिन्छु भनेपछि यो त साधारण कुरो हो, घाँटी काट भन्दा पनि काट्छ। राजनीतिमा एउटा कुरा छ नि, साम दाम दण्डभेद, जसरी पनि हाम्रो काम गराउनु पर्यो, चाहे छोरीलाई बिहा गरेर भराएर हुन्छ कि के भनेर हुन्छ। त्यसपछि त त्यसलाई किक आउट गर्नुपर्छ नि। पहिला त हाम्रो स्वार्थ पूर्ति हुनु पर्यो नि, चुनाव त जसरी पनि जित्नु पर्यो नि।
पर्यो पर्यो, त्यो त परिहाल्यो नि,
त्यस्तालाई छोरी दिन्छु होला त म। जनतालाई हाम्रो पक्षमा त पहिला पार्नु पर्यो नि, परेन?
परिहाल्यो, पर्यो नि, किन पर्नु?
अनि?
मैले हिजो बेलुका हाम्रो बाबा र अध्यक्षज्यूको गफ सुनेको थिएँ नि त, त्यही भएर बल्छुलाई भनिदिएको।
अब यसरी मायामा चाहिँ नि राजनीति घुमाएर छिराएर हामीलाई चाहिँ नि सखा पार्न लार्छ, तर कुरो मिलेन, कुरो मिलेन। ल सहयोगको लागि धेरै धेरै धन्यवाद।
Welcome.
ए ल कुरो बुझियो के रे बाबु?
अनि
अब यसरी यो बाटामा चाहिँ डस्टबिन कि के राख्ने, फोहोर मलाई भन्ने गर्ने, के जाति समाजसेवा गर्ने भनेको त पुरै नाटक पो रहेछ के रे नि। मलाई त हो यो क्रिकेट प्रतियोगिता भनेको पनि अर्कै खाले नाटक गरेको जस्तो लाग्छ। हेर्नुहोस् अध्यक्षज्यू, अबको 84को चुनावमा तपाईँहरू जस्ता बुढाहरू पटक पटक नाटक गर्ने बुढाहरूलाई जिताउने होइन कि यी यस्ता होनहार युवाहरूलाई चाहिँ जिताइन्छ। ए बाबु त्यो खाँदा यहाँले स्याबास। यी हेर्नुहोस् यहाँ।
मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको Yamraj. Introducing new Honda Dio 125, loaded with smart features.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
Associate sponsor
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Marketed by Media Sense.